ओके, सबैजनामा गुड इभिनिङ, नमस्कार फेरि पनि। र अब चाहिँ हामी कोशी प्रदेशको सेक्सन सी को सिलेबस जुन छ है, त्यस अन्तर्गत चाहिँ हामीले नेपालको संविधान पहिलो छ सिलेबसमा र त्यो नेपालको संविधान अरू अरू पनि छ सिलेबसमा, कोशी प्रदेशको निजामती ऐन अनि स्वास्थ्य सेवा नियमावली ऐन सबै कुरा छ। हामी अब सिलेबस अनुसार चाहिँ पढ्दै जानेछौँ र हजुरहरूले पनि थाहा पाउँदै जानुहुनेछ। र आज चाहिँ हामी पढ्छौँ कोशी प्रदेशको सेक्सन सी सिलेबसमा कुन टपिक त भन्दाखेरि भने नेपालको संविधान है। आज चाहिँ हामी पढ्नेछौँ साथीहरू कुन टपिक त भने नेपालको संविधान है। ल, लेखेरै पढाउँछु, हजुरहरू पनि टिप्दै जानुहोला, प्लसमा पिडिएफ नोट पनि म पठाइदिन्छु है। ल, नेपालको संविधान चाहिँ आज हामी पढौँ। सबैजनाले मेरो भोइस क्लियरली सुन्नु भएको छ र के भन्छ भने चाहिँ यो लेखेको देख्नु भएको छ? ओके, छ भनेर भन्नुभएको छ है। ल, नेपालको संविधान जुन छ है, नेपालको संविधान कहिले जारी भयो र त्यो संविधानको नाम चाहिँ के हो भन्ने कुरा चाहिँ पहिला हामी बुझौँ है त। नेपालको संविधानको नाम चाहिँ है, नेपालको संविधानको नाम चाहिँ हालको जुन नेपालको संविधान छ हैन, नेपालको संविधानको नाम चाहिँ के हो पहिला चाहिँ हामी बुझौँ हैन। नेपालको संविधानको नाम भनेको नेपालको संविधान नै हो है, नेपालको संविधान नै हो नेपालको संविधानको नाम है। तर यो नेपालको संविधान जारी चाहिँ कहिले भएको हो भने तपाईलाई इक्जाम पोइन्ट अफ भ्यूको लागि चाहिँ यो संविधान जारी भएको अथवा लागू भएको, संविधान जारी भएको अथवा लागू भएको है, अथवा अर्को कुरा कि यो संविधान राजपत्रमा प्रकाशित भएको, यो कुरा पनि इम्पोर्टेन्ट छ है त। संविधान जारी भएको अथवा लागू भएको अथवा राजपत्रमा प्रकाशित कहिले भयो त भन्दाखेरि यो चाहिँ भएको हो कहिले, यसको डेट चाहिँ के छ त 2072 असोजको महिना, 2072 असोजको महिना कति गते त भन्दा 3 गते है। र यो नेपाली डेट हाम्रो विक्रम सम्वतमा छ है त। विक्रम सम्वत 2072 असोज 3 को गते चाहिँ नेपालको संविधान जारी भएको हो, नेपालको संविधान लागू भएको हो अथवा राजपत्रमा पनि प्रकाशित भएको हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है। अब यहाँनिर चाहिँ प्रश्न सोध्छ तपाईँले चाहिँ यसबाट के त भन्दाखेरि भने क्वेसन चाहिँ कस्तो आउँछ भने कि
सर, हजुर।
हजुर।
नमस्ते, नमस्ते। यो संविधान हामीले अस्ति पढेको हो। यो त हामीले पढिसकेको सर।
ए।
अरू टपिक चाहिँ त्यो योभन्दा अरू छैन त्यसमा? यो पढिसक्यो।
योभन्दा अरू यो नेपालको संविधान पुरै पढाइ भइसक्यो हो सर। आज म अलिकति रिभ्यू मात्र गरिदिन्छु, पुरै डिटेल चाहिँ छैन, क्वेसनहरू मात्र छ यसमा।
हुन्छ, हुन्छ, यो भन्दा नि अरू सेक्सन सीको अरू चाहिँ हेर्नुहोस्, यो चाहिँ भइसक्यो।
ए।
अहिले यही उ गर्दै हुन्छ, तर भोलि बिहानदेखि चाहिँ अरू पढाइदिनु न।
यो चाहिँ पढाइ भइसकेको रहेछ है, यो पढेको हो।
बिहान पनि हुन्छ तपाईँको क्लास चाहिँ भोलि बिहान 6 बजे पनि हुन्छ है। अहिले ठिक छ, हुन्छ, त्यही गरिदिँदा पनि भयो। बिहानदेखि चाहिँ अरू यो खण्ड सीको चाहिँ।
ए। ए, हजुर, हुन्छ सर, म अलिअलि यसमा इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रिभ्यू गर्छु, पढाइ भए पनि केही छैन, बढी प्रश्नहरू यसबाट आउँछ।
हुन्छ, हुन्छ। हुन्छ।
ल, प्रश्न छ कि हालको नेपालको संविधानको नाम चाहिँ के हो त? हालको नेपालको संविधानको नाम चाहिँ के होला भन्ने चाहिँ प्रश्न छ है। तपाईँले अप्सनमा दिन सक्छ नेपालको संविधान 2072, अप्सन बीमा दिन्छ कि नेपालको संविधान। ल, अरू अप्सन मैले दिएन, यही दुईटाबाट तपाईँ सेलेक्ट गर्नुहोस् त। हालको नेपालको संविधानको नाम चाहिँ के हो भनेर चाहिँ प्रश्न गर्छ भने नेपालको संविधान 2072 हो भनेर चाहिँ एकजना लेख्नुहोस्। सबित्रा वानेम लेख्नु भएको छ नेपालको संविधान 2072 है। अब हेर्नुहोस् त, अहिले भर्खर पढाए अनि विद्यार्थीलाई अहिले पनि कन्फ्युजन छ है। योभन्दा पहिला नेपालमा जति पनि संविधान लागू भएको छ है, त्यो सबै संविधानमा चाहिँ वर्ष जोडेर आउँथ्यो। जस्तो कि अन्तरिम संविधान 2063 थियो योभन्दा पहिला हैन। योभन्दा पहिला 6वटा नेपालमा संविधान बनिसकेको छ र त्यसमा चाहिँ त्यसको वर्ष पनि जोडेर आउँथ्यो। तर यो संविधानको एउटा विशेषता के हो भने साथीहरू, यसमा तपाईँको वर्ष जोडेको छैन, यसको जस्ट नाम चाहिँ के हो त नेपालको संविधान हो है। त्यही भएर धेरै इम्पोर्टेन्ट क्वेसन छ, भाइटल क्वेसन हो, यो आउन सक्ने प्रकारको क्वेसन हो। सो सवित्राजी, हजुरले यसलाई नेपालको संविधान चाहिँ सेलेक्ट गर्नुहोस् है। अब रह्यो कुरा कि यो नेपालको संविधान कतिौँ पटक कतिौँ संविधान हो भनेर चाहिँ रिभ्यू गर्न चाहिँ म तपाईँहरूलाई चाहे। जस्ट रिभ्यू आज छ, मलाई थाहा थिएन कि यो क्लास भइसकेको रहेछ। यो नेपालको संविधान है, यो नभनौँ हामी हालको भनौँ हैन। हालको नेपालको संविधान कतिौँ संविधान हो त भन्दा हालको नेपालको संविधान यो सातौँ संविधान हो है त, सातौँ, ठिक छ। नेपालको सातौँ संविधान हो। यो चाहिँ नेपालको संविधानको सातौँ संविधान हो। र अलिकति यसको हामी ब्याकग्राउन्ड बुझौँ है त। अब नेपालको संविधान इतिहासको सातौँ संविधान हो भने जब नेपालको संविधान चाहिँ सभाबाट है त, सभाबाट चाहिँ पारित हुँदाखेरिको केही इतिहासहरू छन् हैन। संविधान सभाबाट पारित हुँदाखेरिको केही डाटाहरू छन् है। नेपालको संविधान कहाँबाट पारित भयो त? संविधान सभाबाट पारित भएको है त। नेपालको संविधान कहाँबाट पारित भएको हो भने संविधान सभाबाट पारित भएको हो। यो प्रश्न पनि आउन सक्छ कि नेपालको संविधान कहाँबाट पारित भएको हो त भन्दा नेपालको संविधान संविधान सभाबाट पारित भएको हो है। अब यसको मिति के छ त? कहिले चाहिँ यो पारित भएको हो? यसको मिति चाहिँ के छ त भन्दा 2072 साल भदौ महिना 30 गते है त, भाद्र 30 गते चाहिँ यो संविधान सभाबाट पारित चाहिँ भएको हो है।
र संविधान सभाबाट पारित हुँदाखेरि 2/3 बहुमतले पारित भएको है। दुई तिहाई बहुमतले, दुई तिहाई बहुमतले पारित भएको हो। ठिक छ, यो हजुरहरूलाई थाहा हुनुपर्छ। संविधान सभाबाट पारित भएको हो र कहिले पारित भएको हो त भन्दाखेरि भदौ असोज के अरे सरी भदौ 30 गतेबाट पारित भएको हो। तर यहाँनिर हेर्नुहोस् त, अर्को डेट जारी कहिले भयो र लागू कहिले भयो भने यो नबिर्सिनु होला है त। तपाईँको जारी कहिले भयो, लागू कहिले भयो यो सोध्यो भने 2072 असोजको 3 गते चाहिँ के भयो त भन्दाखेरि भने त्यो चाहिँ जारी भयो है, लागू भयो। राजपत्रमा लेखिसकेपछि मात्र त्यो लागू हुन्छ, जारी हुन्छ है। ल, इङ्ग्लिस डेट कसैलाई थाहा छ? नेपालको संविधान जारी भएको इङ्ग्लिस डेट? ल, अब चाहिँ भोइस सुनिराख्नु भएको छ क्लियरली? नेपालको संविधान जारी भएको इङ्ग्लिस डेट कसैलाई थाहा छ त? इङ्ग्लिस डेट पनि सोध्न सक्छ है। इङ्ग्लिस डेट चाहिँ के छ त भने 2015 साल है, 2015 साल सेप्टेम्बर 20 तारिक है। इङ्ग्लिस डेट कहिले छ त? 2015 सेप्टेम्बर 20। र नेपाली डेट कहिले छ त? 2072 असोज 3 है। क्लियर भयो? ल, र नेपालको संविधान पारित कहिले भयो है? पहिला पारित हुनुपर्छ क्याबिनेटबाट, संविधान सभाबाट पारित हुनुपर्छ बहुमतले हैन। त्यसपछि बल्ल राजपत्रमा चाहिँ के हुन्छ त? त्यसपछि बल्ल राजपत्रमा चाहिँ प्रकाशित हुन्छ र लागू हुन्छ। ठिक छ। सो जारी मिति कहिले भयो त? 2072 असोज 3 गते है। त्यस कारणले गर्दा यो असोजको 3 गते है त, प्रत्येक वर्ष असोजको 3 गते कुन दिवस मनाइन्छ त? असोजको 3 गते प्रत्येक वर्ष संविधान दिवस मनाइन्छ है। असोज 3 गते प्रत्येक वर्ष संविधान दिवस चाहिँ मनाइन्छ है। अर्को कुरा, संविधान जारी बखत है, जुन बेला चाहिँ संविधान जारी भयो हैन, त्यति बेलाको पदाधिकारीहरूको पनि अलिकति नाम चाहिँ हामीले याद गर्नु पर्यो हैन। संविधान जारी बखतको बेला चाहिँ कुन राष्ट्रपतिद्वारा चाहिँ संविधान जारी भयो त? त्यति बेलाका राष्ट्रपति चाहिँ को थिए त भन्दा राष्ट्रपति डाक्टर रामवरण यादव। सबैले थाहा भएको कुरा हो हैन, डाक्टर रामवरण यादव हैन, राष्ट्रपति रामवरण यादव। ठिक छ, डाक्टर रामवरण यादव राष्ट्रपति। त्यसपछि संविधान पारित हुने बेलामा चाहिँ सभामुख को हुनुहुन्थ्यो त? अहिले उहाँ बितिसक्नु भएको छ, सुभाष नेमाङ।
ठिक छ। जारी बेलाको चाहिँ राष्ट्रपति डाक्टर रामवरण यादव र सभामुख चाहिँ सुभाष नेमाङ है। अब मोस्ट इम्पोर्टेन्ट इक्जामको लागि चाहिँ हालको नेपालको संविधानमा कतिवटा भाग, कतिवटा धारा र कतिवटा चाहिँ अनुसूची चाहिँ रहेको छ है। नेपालको संविधानमा है, नेपालको संविधानमा धारा कतिवटा छ, ठिक छ, यो सोध्छ। त्यसपछि भाग कतिवटा छ, पहिलो भाग लेखौँ, भाग कतिवटा छ, त्यसपछि धारा कतिवटा छ र त्यसपछि अनुसूची चाहिँ कतिवटा छ हैन अहिलेको संविधानमा है। भाग कतिवटा छ भने 35 भाग, 35 भाग, 308 धारा र 9वटा चाहिँ अनुसूची रहेको छ। एकदमै भिभिआई क्वेसन छ है त, एकदमै रट्नु पर्यो। भाग 35, धारा 308 र अनुसूची चाहिँ कतिवटा रहेको छ त 9 पटक रहेको छ, 9वटा रहेको छ है, पटक भन्दैछु म। अब नेपालको संविधान जारी भइसकेपछि संविधान संशोधन पनि भएको छ है त। नेपालको संविधान जारी भइसकेपछि संविधान संशोधन पनि भएको छ, ठिक छ। अहिलेसम्म दुई पटक चाहिँ संशोधन भइसकेको छ नेपालको संविधान। अब नेपालको चाहिँ संविधान संशोधन हुँदाखेरि कुन भागको कुन धारा अनुसार चाहिँ संविधानको संशोधनको व्यवस्था गरिएको छ त, केही आइडिया छ त? संविधान संशोधनको व्यवस्था कुन भाग र कति नम्बर धारामा संविधान संशोधनको व्यवस्था गरिएको छ, एनीबडी कसैलाई थाहा छ त? नेपालको संविधान संशोधन गर्नको लागि है, संविधान संशोधन गर्नको लागि कुन भागमा को नियमले संशोधन गर्न मिल्छ त? भाग 31 को धारा है त, भाग 31 को धारा 274 मा चाहिँ के भनेको छ भने भाग 31 को धारा 274 मा संविधान संशोधनको व्यवस्था गरिएको छ, ठिक छ। संविधान संशोधनको व्यवस्था गरिएको छ। धेरै इम्पोर्टेन्ट छ है। हामीले संविधान संशोधनको डेट त याद गर्छौँ हैन, तर के हुन्छ त भन्दाखेरि भने चाहिँ त्यो संविधान संशोधन गर्नलाई पनि त तपाईको कुन भाग र कुन धारा अनुसार चाहिँ तपाई संशोधन गर्न चाहिँ पाउनुहुन्छ त हैन। त्यो भाग 31 हो र धारा 274 बमोजिम चाहिँ संविधानको संशोधन गर्न चाहिँ मिल्छ। अहिलेसम्म दुई पटक चाहिँ संशोधन भइसकेको छ है। अब त्यो दुई पटकको संशोधन हामी यहाँ हेरौँ। जुन पहिलो संशोधन छ कहिले भएको हो त है? पहिलो संशोधन मिति 2072 साल 11 महिना 16 गते है, 2072 साल 11 महिना 16 गते चाहिँ संशोधन भएको हो, ठिक छ। के को लागि भएको थियो त यो? एनीबडी कसैलाई आइडिया छ त? जुन पहिलो संशोधन भएको थियो नि त्यो चाहिँ के को लागि भएको थियो त? संशोधन भनेको सच्याउने के, सच्याउनु भन्दा पनि संशोधन भनेको सच्याउनु भन्दा पनि त्यसमा केही चिजहरू चाहिँ थप र घट गर्नुपर्ने चिज हुन्छ, त्यसलाई हामी के भन्छौँ त? संशोधन भन्छौँ र त्यसलाई इङ्ग्लिसमा एमेन्डमेन्ट भनेर चाहिँ भनिन्छ। पहिलो संशोधन 2072 साल 11 महिना चाहिँ 16 गते भएको हो है। त्यस्तै दोस्रो संशोधन हैन, दोस्रो संशोधन कहिले भएको हो त हैन? दोस्रो संशोधन भएको हो कहिले त भन्दा साल 11को महिना, सरी, 2077 साल असारको महिना 4 गते है दोस्रो संशोधन चाहिँ भएको। यो डेट इम्पोर्टेन्ट छ एक्जामको लागि। अब अर्को कुरा, पहिलो संशोधन जुन भयो नि हैन, अलिकति यो नोट गरौँ न। पहिलो संशोधन चाहिँ के को लागि हैन, पहिलो संशोधन के को लागि भएको थियो त हैन? पहिलो संशोधन के को लागि भएको थियो भने तपाईको निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि है। पहिलो संशोधन के को लागि त? निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि। निर्वाचन क्षेत्र बुझ्नुहुन्छ नि सबैजनाले, भोट त दिनुभएको होला चुनावमा हैन, त्यसलाई हामी भन्छौँ निर्वाचन क्षेत्र। पहिलो संशोधन के को लागि भएको थियो भने निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि। त्यस्तै दोस्रो संशोधन के को लागि भएको थियो त हैन, यो चाहिँ सबैजनालाई थाहा होला है। दोस्रो संशोधन के को लागि भएको थियो? जीके पढाइ भइसकेको छ हैन, यो त जान्नुपर्ने कुराहरू हो, इम्पोर्टेन्ट कुराहरू हो एक्जामको लागि। कसले भन्न सक्नुहुन्छ गाइस? ल भन्नुहोस् त। हेलो मेरो ब्रदर सिस्टरहरू, दोस्रो संशोधन के को लागि भएको थियो? धेरै भाइरल कुरा हो नेपालको लागि त। आरती, अनिता, अस्मिता, अरू को हुनुहुन्छ? विमला, चित्रा, सुमित्रा, समी, हर्षवती। कसैको एन्सर आइरहेको छैन, के भएको? मेरोमा नेट नचलेर नआएको कि तपाईँहरूलाई नलेखेर नआएको? गडबड भयो त। दोस्रो संशोधन के को लागि भएको थियो साथीहरू? निशान छापको लागि है त। दोस्रो संशोधन के को लागि भएको थियो त? निशान छापको लागि। हामी सबैजनाले सुनेछौँ नि, लिपुलेख, लिम्पियाधुरा र कालापानीको चुच्चे नक्सा सहितको नक्सा सार्वजनिक भयो नि त। हो, त्यही निशान छापमा चाहिँ राख्यो त्यो चुच्चे नक्सा। त्यसको लागि चाहिँ दोस्रो संशोधन भएको 2077 साल असारको महिना 4 गते है। ठिक छ। अब यो चाहिँ निशान छापको संशोधनको लागि यो भनेको अनुसूची 3 को चाहिँ संशोधन हो है त। यो चाहिँ निशान छापको संशोधन भनेको अनुसूची 3 हो भने निर्धारण क्षेत्र पहिलो जुन संशोधन भयो नि त्यसमा चाहिँ कुन कुन धाराहरू संशोधन भएको छ त भने तपाईँको धारा 42 है, धारा 84 र धारा 286, यो पहिलो संशोधनमा। र दोस्रो संशोधनमा अनुसूची 3 संशोधन भएको, निशान छाप चुच्चे नक्सा है, चुच्चे नक्सा, चुच्चे नक्सा सहितको नयाँ निशान छाप। एकचोटि हेर्नु होला अहिलेको नेपालको नक्सा, पश्चिमतिर अलिकति चुचे नक्सा चाहिँ निस्केको छ। ल अब अर्को क्वेसन छ के? अर्को क्वेसन छ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेको छ त? नेपालको संविधानमा जम्मा 9वटा अनुसूची छ है। जम्मा कतिवटा अनुसूची छ त? जम्मा 9वटा चाहिँ अनुसूची रहेको छ। ठिक छ, जम्मा 9वटा चाहिँ अनुसूची रहेको छ है। ल 9वटामा चाहिँ मलाई चाहिँ तपाईले भनिदिनुहोस् है, अनुसूची 1मा चाहिँ के पर्छ त? ल कसैलाई थाहा छ? अनुसूची 1, सीता यादव नमस्ते। ल अनुसूची 1मा चाहिँ के छ त? अनुसूची 1मा, अनुसूची 1मा राष्ट्रिय झण्डा है त। अनुसूची 1मा राष्ट्रिय झण्डा, ठिक छ। अनुसूची 2मा के छ त? अनुसूची 2मा राष्ट्रिय गान। अनुसूची 3मा के छ? निशान छाप, जुन अघि हामी कुरा गर्यौँ नि, दोस्रो संशोधन निशान छापको गरिएको चुचे नक्सा सहित अनुसूची 3मा हो है। अनुसूची 4मा के छ त? प्रदेश र जिल्ला है त। अनुसूची 4मा रहेको छ प्रदेश र जिल्ला, ठिक छ। त्यसपछि अनुसूची 5मा चाहिँ के छ? अनुसूची 5मा छ सङ्घ, सङ्घ। अनुसूची 6मा के छ? अनुसूची 6मा छ प्रदेश। अनुसूची 7मा के छ? अनुसूची 7मा छ सङ्घ र प्रदेशको साझा अधिकार है त। सङ्घ र प्रदेशको साझा, यो भनेको अनुसूची 7मा हो। अनुसूची 8मा के छ? अनुसूची 8मा स्थानीय तह है त, स्थानीय। र अनुसूची 9मा के छ? अनुसूची 9मा छ तीनवटै तहको साझा है त, तीनवटै तहको साझा। यो भनेको अनुसूची 9मा रहेको छ है, तीनवटै तहको साझा अनुसूची 9मा, ठिक छ। अब यसमा यो जुन 5 देखि 9 सम्म छ नि, यसमा अधिकारहरू पनि दिएको छ, ठिक छ। 5 देखि 9 सम्म अधिकारहरू पनि, आफ्नो अधिकारहरू पनि दिएको छ, ठिक छ। सङ्घमा कतिवटा अधिकार, प्रदेशमा कतिवटा अधिकार, त्यस्तै सङ्घ र प्रदेशको साझा कतिवटा अधिकार, स्थानीयमा कतिवटा अधिकार र तीनवटै तहको साझा कतिवटा अधिकार, यिनीहरूको अधिकार पनि दिएको छ है। 1 देखि 4 सम्ममा त्यो अधिकार चाहिँ छैन। यहाँदेखि 5 देखि लिएर 9 सम्म चाहिँ आफ्नो अधिकार दिएको छ। सङ्घमा कतिवटा छ भने 35वटा अधिकारको सूची छ। सङ्घमा कतिवटा छ त? 35वटा अधिकारको सूची छ। प्रदेशमा कतिवटा छ त? 21वटा है, प्रदेशमा 21वटा। सङ्घ र प्रदेशमा कतिवटा छ त? 25वटा। स्थानीयमा कतिवटा छ त? 22वटा। र तीनवटै तहमा चाहिँ कतिवटा छ त? 15वटा। 35, 21, 25, 22 र 15 है। यसरी चाहिँ याद गर्नु पर्यो, ठिक छ। सबभन्दा बढी चाहिँ कसमा छ त? सङ्घमा 35वटा अधिकार छ, प्रदेशमा 21वटा, सङ्घ र प्रदेशको साझा 25वटा, स्थानीयमा 22वटा र तीनवटामै कतिवटा त? 15वटा, ठिक छ। ओके, राष्ट्रिय गान सबैलाई थाहा रहेछ। ल अब चाहिँ हामी भाग 1 पढ्छौँ है त। सबभन्दा सुरुमा हामीले नेपालको संविधानको भाग 1 चाहिँ हामी हेर्छौँ है। भाग 1 मा चाहिँ के भनेको छ त? प्रारम्भिक भनेर भनेको छ है। प्रारम्भिक, प्रारम्भिक भाग 1 ले चाहिँ के भनेको छ त? प्रारम्भिक है।
अब भाग एकको धारा एकमा चाहिँ के भनेको छ भने संविधान मूल कानुन भनेर भनेको छ है। संविधान मूल कानुन भाग एकमा चाहिँ प्रारम्भिक र त्यसको धारा एकमा चाहिँ संविधान चाहिँ मूल कानुन हो देशको भनेर चाहिँ भन्छ है। र यसबाट लगभग लगभग हरेक इक्जाममा चाहिँ एउटा प्रश्न चाहिँ आउँछ। ल आजलाई रिभिजन गर्नु छ है, पढिसक्नु भएको छ भने भोलिदेखि चाहिँ म अर्को टपिक पढाउँछु। त्यसको अपडेटेड नोट चाहिँ मैले गर्न सकेको छैन, एकचोटि हेर्छु, भोलिबाट चाहिँ तपाईँहरूको अर्को टपिक सुरु हुन्छ। आज चाहिँ यसैलाई कन्टिन्यू गरौँ। ल, धारा एकमा चाहिँ संविधान मूल कानुन हो भनेर चाहिँ भन्छ र यसबाट जहिले पनि एउटा प्रश्न चाहिँ सोध्छ है। प्रश्न चाहिँ के सोध्छ भने संविधानको पालना गर्नुपर्ने हैन कसको अधिकार हो? संविधानको पालना गर्नुपर्ने कसको अधिकार हो त? अप्सन एमा छ जनता, अप्सन एमा छ जनता, अप्सन बीमा छ नागरिक, अप्सन सीमा छ सर्वसाधारण, अप्सन सीमा छ सर्वसाधारण र अप्सन डीमा छ व्यक्ति। संविधान पालना गर्नुपर्ने कसको अधिकार हो? जनता, नागरिक, सर्वसाधारण र व्यक्ति। ल सबैजनाले भन्नुहोस् त। ओके, आरती कुशवाहाले चाहिँ सी लेख्नु भएको छ अनि चित्रकलाले सम्पूर्ण नेपाली नागरिक लेख्दै हुनुहुन्छ। जियोमी कसको नाम छ यहाँनिर मोबाइलको, उहाँलाई चाहिँ अलिकति 13 देखि 22 को रिक्वेस्ट गर्नुभएको छ। ओके, ल भन्नुहोस् त, संविधान नेपालको मूल कानुन हो भने संविधान पालना गर्ने कसको अधिकार हो? नेपाली जनताको अथवा सिधै जनताको, नागरिकको, सर्वसाधारणको अथवा व्यक्तिको? धेरैचोटि यो प्रश्न सोधिसकेको छ, फेरि पनि सोध्न सक्छ। मस्ट रिपिटेड क्वेसन हो है यो, त्यही भएर म फोकस गरिरहेको छु। सिधै कोर्स सकाएर हुँदैन साथीहरू, हजुरहरूले आउने सम्भावित क्वेसनको धेरै ख्याल गर्नुपर्छ। अहिले नै क्लासमा हेरिरहेको छु, धेरैजनाले भट्टाभट रङ एन्सर दिइराख्नु भएको छ। बी, बी, बी र सी हुनेको त सबैको रङ छ। नागरिकको लेख्दै हुनुहुन्छ। नागरिकको परिभाषा के होला हैन? नागरिक भनेको के हो, जनता भनेको के हो, व्यक्ति भनेको के हो, यो कुरा त छुट्याउन सक्नु पर्यो नि। पुरै संविधान पढ्यो पढ्यो, सेक्सन सी पढेर पुरै सकाइसक्यौँ, इक्जाममा गएर गोलो अन्डा हैन? यस्तो त गर्नु भएन नि हो मेरो भाइ बहिनी साथीहरू। सरले धेरै गाली गर्यो भने नभन्नु होला, माया गरेर भनेको। संविधानको पालना गर्नुपर्ने कसको अधिकार हो त भन्दा संविधानको पालना गर्नुपर्ने व्यक्तिको अधिकार हो, सबै व्यक्तिको अधिकार हो। यसलाई हामी कसरी बुझ्न सक्छौँ त? नेपालमा मानुस कि है व्यक्ति किन भनियो, नागरिक किन भनिएन, जनता किन भनिएन हैन? यो नेपाल चुचे नक्सा पनि बनाइदिउँ। यो नेपालमा है मानुस कि यो रातो कलरको म नेपाली जनता बनाइरहेको छु है त, रातो कलरको नेपाली जनता हो हैन। यो ब्लू कलरले तपाईँलाई मान्नुहोस् कि म विदेशी मान्छेको यहाँ देखाइरहेको छु हैन, अनि त्यसपछिबाट कालो कलरको म इन्डियाको मान्छेलाई देखाइरहेको छु है। भन्नुको अर्थ एउटा देशभित्र बस्ने है त, त्यही देशको बासिन्दालाई चाहिँ नागरिक भन्छ के, सिटिजेन अफ नेपाल भन्नुको अर्थ के भयो भने त्यही देशको नागरिक भयो त्यो है। सर्वसाधारणमा जो पनि पर्छ। जनता भनेको त्यो बाहिरको पनि हुन सक्छ र नेपालको पनि हो। व्यक्ति भनेको इन्डिभिजुअल, यो रातो कलरको पनि, निलो कलरको पनि, कालो कलरको पनि, नेपालभित्र बस्ने सबै व्यक्ति, चाहे त्यो नेपालको होस् चाहे त्यो विदेशको होस्, यो देशभित्र बसेर यदि केही गरिराखेको छ भने त्यो यो देशको मूल कानुन मानेर गर्नुपर्छ भनेर भन्छ। ठिक छ। तपाईँ हामीले सुनेको होला हैन कि साउदी अरबमा एकजना नेपाली मान्छे गएको थियो रे है। साउदी अरबमा जाँदाखेरि त्यहाँनिर उसले क्राइम गर्यो, कुनै न कुनै अपराध गर्यो। एउटा नेपाली मान्छे साउदी अरबमा गएर त्यहाँ केही न केही क्राइम गर्यो है। अब त्यहाँ क्राइम गरिसकेपछि हैन त्यहाँको रुल र त्यहाँको कानुन उसलाई लाग्छ के, त्यहाँको कानुन बमोजिम उसलाई चाहिँ सजाय हुन्छ, किनभने त्यो त व्यक्ति हो नि त। त्यो व्यक्ति भएपछि त्यहाँको कानुन बमोजिम त्यसलाई चाहिँ सजाय हुन्छ, उसले त्यहाँको कानुन मान्नुपर्छ। ठिक छ। त्यस्तै नेपालको संविधान मूल कानुन हो भने यसको पालना गर्ने कसको अधिकार हो त? नेपालभित्र बसोबास गर्ने व्यक्तिको अधिकार हो है, न कि नागरिकको, न कि जनताको। यति फरक छ। ओके, त्यस कारणले गर्दाखेरि साथीहरू नझुकिनु होला। नागरिक भनेपछि तपाईँ नागरिक सेलेक्ट गर्नुभयो भने यो नेपालको नागरिकलाई मात्र जनायो है। अब के नेपालको कानुन कसले पालना गर्नुपर्छ त? नेपालमा बस्ने इन्डियाको मान्छेले पालना गर्नु पर्दैन त? नागरिक भनेपछि त इन्डियाको मान्छेले पालनै नगर्नुपर्ने देखियो नि त। त्यस कारणले गर्दा व्यक्ति भन्नुभयो भने सबै समेटिन्छ यसमा। ओके, यसै सन्दर्भमा अर्को पनि एउटा प्रश्न छ, धेरै इम्पोर्टेन्ट, जुन चाहिँ रिपिटेडली यो पनि पास्ट क्वेसनहरूमा सोधिराखेको हुन्छ। के प्रश्न छ त भन्दाखेरि सार्वभौम सत्ता र राजकीय सत्ता है। अब यो प्रश्न भनेको तपाईँको भाग 1 को धारा 2 मा छ है त। भाग 1 को धारा 2 मा चाहिँ के भन्छ भने सार्वभौम सत्ता र राजकीय सत्ता है, सार्वभौम सत्ता र राजकीय सत्ता भन्छ धारा 2 ले है। अब सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ भन्छ है। नेपाली जनतामा निहित हुनेछ भनेर भन्छ। त एक एक शब्दमाथि हामीले मजाले समात्ने हो है शब्दलाई। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ अब तपाईँले प्रश्न गर्छ हैन। प्रश्न मान्नुहोस् कि प्रश्न रह्यो सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ। अब नेपालमा राजकीय सत्ता विभिन्न आफ्नो राजनीतिक अधिकार प्रयोग गर्न पाउने, नेपालको कानुनलाई चाहिँ उपभोग गरेर उसको हरेक अधिकार चाहिँ खोज्ने आफ्नो कानुनभित्र, यो कसमा निहित हुनेछ भन्दा यो जनतामा निहित हुनेछ। जनता भनेको यही देशको जनता हैन। अब तपाईँलाई अप्सन एमा दिन्छ तपाईँको नागरिक, सरी अप्सन एमा दिन्छ व्यक्ति हैन, अप्सन बीमा दिइदिन्छ जनता। अब यस्तो दियो भने हामी के लेख्छौँ त? जनतामा निहित हुनेछ। ठिक छ, कुरा बुझिराख्नु भएको छ सबैजनाले? ओके, दीपिकाजीले यहाँनिर च्याटमा लेख्नु भएको छ नागरिक भन्या नि अल होइन देशमा बस्ने। नागरिक भनेको आफ्नो देशको जनतालाई मात्र नागरिक भन्न मिल्छ। संविधानको यो शब्दहरूको व्याख्या है। संविधानको शब्द नागरिकले आफ्नो देशको जनतालाई जनाउँछ। व्यक्ति भनेको आफ्नो देशको नि हुने भयो, बाहिरको पनि हुने भयो, यति मात्र फरक छ। मूल कानुन कसले मान्नुपर्छ त? व्यक्तिले मान्नुपर्छ। आजदेखि सेटअप गरिहाल्नुहोस् र इक्जाममा कृपया व्यक्ति सेलेक्ट गर्नुहोला। र सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ? व्यक्तिमा कि जनतामा? सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुनेछ? व्यक्तिमा हुनेछ कि जनतामा? मेसेज गर्नुहोस् त। ओके, जनतामा निहित हुनेछ है, जनतामा निहित हुनेछ। बस हेर्नु कति सजिलो छ है, हेर्दा सजिलो देख्ने, गएर चाहिँ झुकिने। अब झुकिँदैन। अब चाहिँ हामी पढौँ धेरै इम्पोर्टेन्ट धारा, सिधै 6 मा पुग्छु म। धारा 6 मा चाहिँ के छ भन्दाखेरि राष्ट्रभाषाको परिकल्पना, राष्ट्रभाषाको चाहिँ बारेमा धारा 6 मा छ। राष्ट्रिय भाषा भन्दा राष्ट्रभाषा है, राष्ट्रभाषा, ठिक छ, राष्ट्रभाषा। ल, नेपालको राष्ट्रभाषा कुन हो भनेर चाहिँ तपाईँले इक्जाममा सोध्न सक्छ। प्रश्न छ, नेपालको राष्ट्रभाषा कुन हो इक्जाममा भन्छ है। अप्सन एमा दिन्छ नेपाली, अप्सन बीमा दिइदिन्छ नेवारी, अप्सन सीमा दिइदिन्छ मैथली र अप्सन डीमा दिइदिन्छ अल। नेपालको राष्ट्रभाषा कुन हो? नेपाली, नेवारी, मैथली र अल। सबैजनाले छिटो च्याट गर्नुहोस् त। ल सबैजना, नेपालको राष्ट्रभाषा कुन हो? यहाँ हेर्नुहोस्, जियौमीजीले लेख्नुभयो नेपाली, आरतीजीले लेख्नुभयो अल, कल्पनाजीले लेख्नुभयो अल। ल अरू मेरो साथीहरूले पनि, सरस्वतीजीले नेपाली। हेलो मेरो डियर स्टुडेन्ट, यति धेरै कन्फ्युजन छ अझै पनि, मलाई धेरै दुःख लागिरहेछ। किन हो, किन किन कन्फ्युजन, किन? राष्ट्रभाषा भनेको चाहिँ के हो त, हैन? पहिला यो बुझौँ न त, हैन? राष्ट्रभाषाकै अर्थ हामीले बुझेका छैनौँ, हैन? अनि कहाँबाट एमसिक्यू सोल्भ हुन्छ त? यति धेरै सेक्सन सी राखिएको छ कोशी प्रदेशमा, राष्ट्रभाषा नै अझै हामीले बुझ्न सकेको छैनौँ, हैन? राष्ट्रभाषाको परिभाषा के छ त भन्दा, कृपया नेपालमा बोलिने सबै मातृभाषा है त, नेपालमा बोलिने सबै मातृभाषा है त, सबै मातृभाषा राष्ट्रभाषा हो है त। सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हो। अब मातृभाषा भनेको हामीले जन्म लिइसकेपछि पहिलो कुन भाषा हामीले आफ्नो आमा बुवाबाट सिक्यौँ त, त्यसलाई हामी के भन्छौँ त? मातृभाषा भनेर भन्छौँ। एज फर इक्जाम्पल, मेरो घर बारा जिल्लामा हो, मेरो मातृभाषा भोजपुरी हो है, तर पछि मैले पढ्दै गरेर सिकेको भाषा नेपाली हो, ठिक छ। हजुरहरूको पनि कुनै भाषा होला आफ्नो मातृभाषा, कसैको नेवारी हुन सक्छ, कसैको तामाङ भाषा हुन सक्ला, कोही पूर्वतिरबाट हुनुहुन्छ भने मैथली हुन सक्ला, हैन? त नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हो, हैन? यो धारा 6 मा भनेको छ है, यो धारा 6 को व्याख्या हो। कतिपयले हाम्रो स्टुडेन्टले अल पनि लगाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद है। यहाँ सवित्राजीले अल लेख्नु भएको छ, डीमा कल्पनाजीको पनि अल छ, आरतीको पनि अल छ। धेरैजनाले बुझ्नु पनि रहेछ बात, कोही कोहीलाई अझै कन्फ्युज हुन्छ। ल अब के हुन्छ भन्नुहोस् त, धारा 6 मा राष्ट्रभाषा कुन हो? नेपाली, नेवारी, मैथिली। नेपालमा नेपाली भाषा पनि कसैको मातृभाषा होला, नेवारी पनि मातृभाषा हो, मैथिली पनि पूर्वमा बोलिन्छ। त्यस कारणले गर्दा नेपालको राष्ट्रभाषा कुन हो त भन्दाखेरि अल हामी लेख्नुपर्छ, अल। ओके, कति इन्ट्रेस्टिङ छ है कुरा, हेर्दा सजिलो बुझ्दा गाह्रो। ल अब चाहिँ हामी हेरौँ धारा 7 मा है त, धारा 7 मा, ठिक छ। धारा 7 लाई के भन्छ भने, धारा 7 मा चाहिँ के भन्छ भने सरकारी कामकाजको भाषा है त, सरकारी कामकाजको भाषा। धारा 7 मा चाहिँ के को व्याख्या छ त? सरकारी कामकाजको भाषा भनेर चाहिँ भनेको रहेछ है, सरकारी कामकाजको भाषा। अब तपाईँ हामी कुनै सरकारी कार्यालयमा, कुनै कम्पनीमा हामीले कुन भाषा चाहिँ सिफारिस लिने, लेख्ने हैन? त नेपालमा सरकारी कामकाजको भाषामा संविधानले के भनेको छ भने नेपाली भाषालाई भनेको छ। अब बल्ल हजुरको चाहिँ अघि एन्सर जुन मिस्टेक गर्नुभएको थियो नि, हजुरहरूले यो सोच्नु भएको थियो के, सो देवनागरिक हैन, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा, देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा के हो त भन्दा सरकारी कामकाजको भाषा हो। कति सजिलो भयो हैन? हेर्नु त, राष्ट्रभाषा र सरकारी कामकाजको भाषामा फरक रहेछ नि त। हो, तर यसमा पनि के भनिएको छ भने सरकारी कामकाजको भाषामा प्रदेशले आफ्नो प्रदेशभित्र भएको जुन स्थानीय भाषा हुन्छ त्यो आफ्नो कानुन बनाएर त्यसलाई सरकारी कामकाजको भाषा बनाउन सक्छ भनेर प्रदेशलाई एउटा अधिकार दिएको छ। तर हालसम्म त्यो अधिकार कुनै प्रदेशले प्रयोग गरेको छैन। सबै प्रदेशमा नेपाली भाषा नै चलिराखेको छ। ठिक छ? सरकारी कामकाजको भाषा भनेको चाहिँ के भयो त? सरकारी कामकाजको भाषा भनेको नेपाली भाषा, देवनागरिक लिपिमा लेखिएको। यहाँसम्म क्लियर छ भन्नुहोस् त सबैजनाले, यहाँसम्म क्लियर? अहिलेसम्म भनेको कुराहरू सबै बुझ्नु भएको छ त? यस एन्ड नो भन्नुहोला, then म अगाडि बढाउँछु। ओके, हजुर लेख्नु भएको छ है त, यस यस, ल ठिक छ। अब चाहिँ हामी हेरौँ साथीहरू भाग 2 है त। नेपालको संविधानको भाग 2 मा के को व्यवस्था छ त? भाग 2 मा नागरिकताको व्यवस्था छ है त। भाग 2 मा के को व्यवस्था छ त? नागरिकता, सिटिजनसिपको व्यवस्था छ है। अब अघि जुन हामीले कुरा भनेको थियौँ नि कि नागरिक भनेको के हो, हो यो भाग 2 मा नागरिक भनेको के हो भन्ने कुराको चाहिँ व्याख्या गरिएको छ। नागरिकको परिभाषा भाग 2 ले दिएको छ है। अब नागरिक भनेको चाहिँ के हो भने कि नेपाली नागरिकता प्राप्त गरेको व्यक्ति है, अथवा हामी यसलाई यसरी लेखौँ, नागरिकको परिभाषा चाहिँ के छ भने नागरिकता प्राप्त गरेको व्यक्ति, नागरिकता प्राप्त गरेको व्यक्ति नागरिक हो। अर्को के भनेको छ त भने कि नागरिकता प्राप्त गर्न योग्य सबै नेपाली व्यक्ति चाहिँ नागरिक हुन् है, एउटा प्राप्त गरिसकेको। अर्को चाहिँ नागरिकता प्राप्त गर्न योग्य, जसको नागरिकता बनेको छैन र नागरिकता प्राप्त गर्नको लागि योग्य हुनुहुन्छ, त्यो सबै नेपाली नागरिक सबै नेपाली नागरिक के हुन् त? नागरिक हो। सबै नेपाली के हुन् त? नागरिक हो चाहिँ यो भाग 2 ले चाहिँ परिभाषा गर्छ। ठिक छ। अब भाग 2 मा नागरिकताको बारेमा चाहिँ के भन्ने रहेछ त भने है, भाग 2 मा चाहिँ नागरिकताको बारेमा चाहिँ के भनिएको छ भने कि कुनै व्यक्तिलाई नागरिकता प्रदान गर्दाखेरि है, कुनै व्यक्तिलाई नागरिकता प्रदान गर्दाखेरि एकल सङ्घीय नागरिकता, कस्तो नागरिकता दिनुपर्छ त? एकल सङ्घीय नागरिकता यसलाई र प्रादेशिक पहिचान सहित है त, प्रादेशिक पहिचान सहित, ठिक छ। नेपालको नागरिकताको विशेषता के छ, कस्तो नागरिकता दिनुपर्छ त? प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता चाहिँ दिन्छ। जस्तो कि तपाईँको नागरिकता अहिले लेटेस्ट बनाउनु भएको छ भने 2072 सालभन्दा यता बनाउनु भएको छ भने तपाईँको नागरिकतामा लेखेको होला नेपाल सरकार भनेर माथि लेखिया होला है। नेपाल सरकार भनेको सङ्घ भनेर जनाउँछ र बागमती प्रदेश भनेर त्यसको तल लेखेको होला। यो भनेको तपाईँको प्रादेशिक पहिचान भयो त्यसमा। त्यस कारणले गर्दा भाग 2 मा के भनेको छ भने नागरिकको व्याख्या गरेको छ र कस्तो नागरिकता दिनुपर्छ त भन्दा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता दिनुपर्दछ है। अब कुरा गरौँ हामी कि नेपालमा दिने नागरिकताको प्रकारहरू के के हुन् त? नागरिकताको प्रकार चाहिँ के के हुन् है? कति प्रकारको नागरिकता छ त? ल एनीबडी कसैले आइडिया छ? चित्रकलाजीले के भन्नुभएको म अलिकति बुझेन है। छ सर कन्फ्युज हटेर जाँदैछ अलिअलि। ए कन्फ्युज हटेर जाँदैछ भन्नुभयो, कन्फ्युज क्लियर हुँदैछ, ठिक छ, राम्रो कुरा हो। ओके, नेपालमा नागरिकताको कति प्रकार छन् त भन्दा सबैजनाले सही एन्सर दिनुभएको छ। नेपालमा नागरिकता 4 प्रकारको छ है, 4 प्रकारको नागरिकता छ। त्यो 4 प्रकारको कुन कुन नागरिकता हो त हामी यहाँनिर हेर्छौँ। यो धेरै विवेक क्वेसन हो है, यस्तो यस्तो इम्पोर्टेन्ट क्वेसन हो। नेपालको संविधान त कति पेजको छ सबै पढेर साध्य छैन नि त। जुन कुरा व्यापक चर्चामा छ, पास्ट क्वेसनहरूमा रिपिटेडली सोधिराखेको छ, सम्भावित आउन सक्छ, नेपाल सरकारद्वारा बेला बखतमा त्यसको चर्चा परिचर्चा, मिडिया ट्रायल हरेक कुरा भइराखेको हुन्छ। त्यो कुरा चाहिँ के हुन्छ भने इक्जाममा सोध्ने धेरै सम्भावना हुन्छ के। नागरिकताको विषय भनेको त नेपालमा ठुलो विषय हो नि त, त्यस कारणले क्वेसन आउन सक्छ है। सो नागरिकताको प्रकार कतिवटा छन् त? 4वटा छन् है। चारवटामा चाहिँ के छ भने एउटा चाहिँ छ तपाईँको गैर आवासीय नेपाली नागरिकता, ठिक छ। एउटा छ गैर आवासीय नेपाली नागरिकता। अर्को चाहिँ के छ भने वंशीय वंशज नागरिकता भन्छ त्यसलाई। वंशीय आधारमा र लैङ्गिक पहिचान, वंशीय आधारमा र लैङ्गिक पहिचान सहितको नागरिकता र अर्को नागरिकता छ अङ्गीकृत नागरिकता है, अङ्गीकृत नागरिकता। र अर्को छ तपाईको समानार्थ नागरिकता है, समानार्थ नागरिकता। छ। यो चारवटा नागरिकता चाहिँ के छ त नेपालमा वितरण चाहिँ गरिन्छ है। अब अलिकति हामी यसको चर्चा गरौँ कि कस्तो व्यक्तिले चाहिँ यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्छ, कस्तो व्यक्तिले यो वंशज नागरिकता प्राप्त गर्छ, कस्तो व्यक्तिले अङ्गीकृत नागरिकता प्राप्त गर्छ, कस्तो व्यक्तिले चाहिँ यो समानार्थ नागरिकता चाहिँ प्राप्त गर्छ है। गैर आवासीय नेपाली नागरिकता कसले प्राप्त गर्छ अलिकति हामी चर्चा गरौँ। एक नम्बरमा गैर आवासीय नेपाली नागरिकता। गैर आवासीय नेपाली नागरिकता कसले प्राप्त गर्छ त भने सिम्पल भाषामा बुझ्दाखेरि दक्षिण एसियाली राष्ट्रमा हैन, दक्षिण एसियाली राष्ट्रमा नेपालको व्यक्ति त्यहाँ बसोबास गरेको, त्यहाँको नागरिकता लिएको है, तर त्यसको छोराछोरी अथवा त्यसको नातिनी नातिना, नाति नातिनी भन्छौँ नि हामी, छोराछोरी नाति नातिनी फेरि नेपाल आएर बस्न चाहेको है खण्डमा उनीहरूले कुन नागरिकता पाउँछ त? उनीहरूले गैर आवासीय नागरिकता पाउँछ। एज फर इक्जाम्पलको रूपमा एउटा राम र सीता हैन, राम र सीता सुरुमा चाहिँ नेपाली थियो है, र यिनीहरू यो दुईजनालाई डिभी परेर अमेरिका गयो है। डिभी परेर कहाँ गयो त? अमेरिका गयो हैन। अमेरिका गइसकेपछि तिनीहरू अमेरिकाको सिटिजनसिप लियो। तिनीहरू के गर्यो त? अमेरिकाको सिटिजनसिप प्राप्त गर्यो। र यो राम र सीताको जुन नेपालको सिटिजनसिप थियो नि, नेपालको जुन नागरिकता थियो हैन, त्यो चाहिँ रद्द भयो है। अब अमेरिकाको नागरिकता लिनको लागि त नेपालको नागरिकता छोड्नुपर्छ, अनि पो अमेरिकाको नागरिकता दिन्छ। अमेरिकाको सिटिजनसिप लिनलाई त नेपाली नागरिकता छोड्नु पर्यो हैन। अमेरिकाको नागरिकता लियो है राम र सीता दुईजनाले। तर यो राम र सीताको अब छोराछोरी भयो हैन, राम र सीताको के भयो त? छोराछोरी भयो है। छोराछोरी भइसकेपछि यिनीहरू भन्छ होइन म नेपालमै बस्छु, म अमेरिका बस्दैन। अब यिनीहरू नेपालमै बस्न आयो भने हैन, यिनीहरू नेपालमै बस्न आयो भने यिनीहरूले कस्तो नागरिकता प्राप्त गर्छ त भन्दाखेरि गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्छ है। यिनीहरू कस्तो नागरिकता प्राप्त गर्छ त? गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्छ। र गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले नेपालमा नागरिकता जुन पाउनुहुन्छ नि, उहाँले चाहिँ नेपालभित्र पाउने अधिकार चाहिँ के के हो त है? गैर आवासीय नेपाली नागरिकताले के के अधिकार चाहिँ पाउँछ त? उनीहरूले यहाँको समाजमा घुलमिल भएर बस्ने पाउने सामाजिक अधिकार पाउँछन्, ठिक छ, उनीहरूले सामाजिक अधिकार पाउँछन्। त्यस्तै उनीहरूले यहाँको धर्म मान्ने हैन, उनीहरूले यहाँको धार्मिक अधिकार चाहिँ पाउँछन्। हैन, म यहाँ बसेर हिन्दू धर्म मान्छु भने उसले चाहिँ पाउने भयो, धार्मिक अधिकार पाउने भयो। त्यस्तै उनीहरूले यहाँको आर्थिक अधिकार पनि पाउँछ, यहाँ बिजनेस गर्न पायो, लोकसेवा आयोग पनि लड्न पायो, आर्थिक कारोबार, आर्थिक अधिकारमा पर्छ, ब्याङ्क खाता चलाउन पायो हैन, सबै गर्न पायो। तर याद गर्नु होला डियर स्टुडेन्ट, उनीहरूले नपाउने अधिकार चाहिँ के होला त है? उनीहरूले नपाउने अधिकार भनेको यहाँको चाहिँ राजनीतिक अधिकार चाहिँ पाउँदैन है। उनीहरूले यहाँको राजनीतिक अधिकार चाहिँ पाउँदैन। उनीहरूले यहाँ मेयरमा लड्न पाउँदैन, वडा अध्यक्षमा लड्न पाउँदैन, सांसदमा लड्न पाउँदैन चुनावमा, उनीहरूले कुनै पनि किसिमको पोलिटिकल अधिकार चाहिँ नपाउने भयो गैर आवासीय नेपाली नागरिकले। ल, ठ्याक्कै 8देखि 9 बजीसम्म मेरो क्लास थियो। आजको लागि चाहिँ मेरो क्लास सकेको छ है। सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। यदि मौका मिल्यो भने म बाँकी कन्टेन्टहरू यस्तै पढाउने छु। अब सेक्सन सीको कुन बाँकी रहेछ म एकचोटि एडमिनिस्ट्रेसनमा कुरा गर्छु र त्यही अनुसार हजुरहरूलाई चाहिँ क्लास अगाडि बढाउँछु सेक्सन सीको है। ल, केही फिडब्याक छ बुझे नबुझेको कुरा भने? मतदान गर्न नपाउने जियोमीजी नाम राख्नुहोस् न प्लिज। तपाईँको मतदान गर्न पाउँदैन, राजनीतिक अधिकारमा मतदान पनि हुन्छ, उनीहरूले भोटर लिस्ट पाउँदैन। ल हस् त, भोलि चाहिँ जोइन हुन्छु र केही क्वेसन छ भने भोलि छलफल गरौँ साथीहरू। भिडियो रेकर्ड आउँछ सीता यादव।